2 दिनभित्र 10 बुँदे सहमति कार्यान्वयन नभए एमालेमा अर्को विद्रोह गर्ने माधव नेपाल निकट दोस्रो पुस्ताका नेताको भनाई। संसद कारबाही फिर्ता र पार्टी दर्ता प्रक्रियाबाट पछाडि हट्नुपर्ने भनाई। राज्यको ढुकुटीमा बेरुजु थपिँदै गत वर्ष 6 अर्ब 64 अर्ब भएको बेरुजु यसपटक 11 अर्ब 41 करोडले बढेर 6 अर्ब 76 अर्ब नाग्यो। मेलम्ची खानेपानी आयोजनाका 10वटा प्राडो गाडी सम्पर्क बाहिर, 27 गाडीको विवरण महालेखालाई नभएको जानकारी। सीमा क्षेत्रमा नेपालमाथि भारतीय एसएसबीको ज्याजती बढ्दै दैनिक कामकाजमा जाने पनि कुटिँदै खुला सीमा नियमन गरी सुरक्षाकर्मी बढाउनु पर्ने माग, गृह मन्त्रालय भने कानमा तेल हालेर बस्दै। लुम्बिनीमा माओवादीको वर्चस्व कायम, मुख्य तीनवटै पदमा माओवादी नेताको सत्तारोहण, आन्तरिक मामिलासहित अर्थ मन्त्रालय पनि लिने कसरतमा। नेपाल भारत सीमानाकामा काम गर्न जाने भन्दा फर्किनेको लहर बढ्दै पहिरोले सानीगाड नदी थुनिँदा तटीय बस्ती जोखिममा, सुदूरपश्चिमका बाढी समुदायमा। काङ्ग्रेस महाधिवेशन अझै पनि अन्यलमा, युवा पुस्ताको हस्तक्षेपमा कमी, एनआरएनको 10औं विश्व सम्मेलन आयोजना गर्न उच्च स्तरीय आयोजक कमिटी गठन। सुनसरीमा नेपाली नक्कली नोटसहित 2 भारतीय पक्राउ, विराटनगरमा मुआवजा विवादले विमानस्थल विस्तार प्रक्रिया रोकियो, धरानमा निषेधाज्ञामा थप कडाई। जसपा विभाजनपछि बनेको लोसपा पनि सरकारमा सहभागी हुने सम्भावना, माधव नेपाल पक्षले नयाँ दल दर्ता गरे तापनि एमाले भित्रको आन्तरिक कलह जारी रहने संकेत। अफगानिस्तानबाट नेपाली फर्कने क्रम जारी, शुक्रबार 165 जनाको आगमन, लिम्पियाधुरा सहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्न सीमाविद बुद्धिनारायण श्रेष्ठको आग्रह। होटलमा गएर महिलाको भिडियो खिच्ने 4 युट्युबर र टिकटकर झापाबाट पक्राउ, व्यक्तिगत चरित्र हत्या गर्न खोजेको भन्दै मुद्दा दर्ता, विद्यार्थीलाई कोरोना खोप लगाएसँगै परीक्षा हुन सक्ने सम्भावना। अफगानिस्तानबाट 16 करोड बढी डलर लिएर भागेका पूर्व राष्ट्रपति असफर धनीलाई युएईले दियो शरण। देश छोड्ने कोसिसमा रहेका अफगानी फुटबल खेलाडीको विमानबाट खसेर मृत्यु। अब समाचार विस्तारमा। क्राइम टिभीबाट प्रत्येक दिन आउने बुलेटिनमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। अब सुरु गरौँ विस्तारित समाचारहरू। कलाकार शम्भुराज थापाको कोरोना संक्रमणबाट निधन भएको छ। 3 दशकदेखि कलाकारितामा सक्रिय 55 वर्षीय थापाको पाटन अस्पतालमा शनिबार बिहान निधन भएको कलाकार हरिवंश आचार्यले जानकारी दिएका छन्। थापालाई 3 साता अगाडि कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना पुष्टि भएपछि अस्पताल भर्ना भएका उनको उपचारकै क्रममा निधन भएको हो। थापाले थुप्रै टेलिसिरियल तथा केही चलचित्रमा अभिनय समेत गरेका छन्। महासञ्चारको आमा, मदनबहादुर हरिबहादुर लगायतका टेलिसिरियलमा अभिनय गरेका थापाले राजेश हमाल, गौरी मल्ल लगायतको अभिनय रहेको आफ्नो बिरानो चलचित्र समेत निर्माण गरेका थिए। पछिल्लो समय प्रसारण हुँदै आएका धेरै टेलिसिरियलमा उनले आफ्नो अभिनयलाई निभाउँदै आएका थिए। मेरी बासै, भद्रगोल, गोलमाल, हल्का रमाइलो लगायतका टेलिसिरियलमा उनी अभिनय गर्दै आएका थिए। थापाको निधनप्रति थुप्रै कलाकारहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिइरहेका छन्। कलाकार हरिवंश आचार्यले भने उहाँ राम्रो कलाकार हुनुहुन्थ्यो नै उत्तिकै मिलनसार पनि हुनुहुन्थ्यो। थापाको श्रीमती र एक छोरा र एक छोरी छन्। उनको शनिबार नै पशुपति स्थित आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। चर्चित टेलिभिजन रियालिटी सो नेपाल आइडलका निर्णायक परिवर्तन भएका छन्। फ्रेन्चाइज गायन रियालिटी सो नेपाल आइडलले चौथो सिजनका लागि निर्णायकहरू परिवर्तन गरेको हो। नयाँ निर्णायकमा गायक एवं वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, सुगम पोखरेल र सुबानी मोक्तान रहेका छन्। निर्णायकमा चुनिएपछि गायक एवं वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाले नेपाल आइडलमा आउँछु भन्ने आशा गरेको र पूरा भएको बताए। बिहिबार मात्र सभामुख अग्नि सापकोटालाई भनेर पार्टीले कारवाही गरेका माधव कुमार नेपालसहित 14 सांसदलाई पदमुक्त गर्न आग्रह गरेका नेकपा एमालेका सांसदहरू शुक्रबार फेरि उनको कार्यकक्षमा पुगे। सभामुख सापकोटा कार्यकक्षमा नभए पनि सचेतक शान्ता चौधरी सहितका एमालेका सांसदहरू 1.5 घण्टा बसे। त्यहीँबाट सभामुखलाई फोन लगाए। सापकोटाले आफू बाहिर भएको र शुक्रबार कार्यालय नआउने बताएपछि एमाले सांसदहरू निस्किए। यसअघि बिहिबार प्रमुख सचेतक विशाल भट्टराई लगायतले सभामुखलाई भेटेरै तत्काल 14 सांसदलाई पदमुक्त गर्न आग्रह गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट सभामुख सापकोटाको नाम लिएरै कि एमाले सांसदहरूलाई पदमुक्त गर्नु कि आफै पद छाड्न चेतावनी दिएका थिए। पार्टी छाडेर गइसकेका सांसदहरूलाई पदमुक्त गर्न एमाले किन मरिहत्ते गर्दैछ त? नेताहरूका अनुसार यो माधव नेपाललाई पार्टी बनाउन नदिने रणनीति हो। सरकारले नेता नेपाललाई नयाँ पार्टी खोल्न सहज हुने गरी संघीय संसद वा केन्द्रीय समितिको 20% पुर्याए दल विभाजन गर्न सक्ने प्रावधान राखेर राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको थियो।
त्यसअनुसार नेता नेपालले बुधबार एमाले फुटाएर नेकपा एमाले समाजवादी बनाउने निर्णय गरेका थिए। तर भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका दोस्रो पुस्ताका नेताहरूले साथ नदिएका कारण नेता नेपाल निकै दबावमा छन्। त्यसलाई बुझेको ओली पक्षले माधव नेपालको नयाँ पार्टीमा एमाले केन्द्रीय कमिटी 203 सदस्यको 20% पुग्न नदिन रणनीति अख्तियार गरेको छ। त्यही कारण 14 सांसदलाई तत्काल पदमुक्त गर्न सभामुखलाई दबाब दिएको एक नेताले बताए। संयुक्त राष्ट्रसङ्घ तालिबानले यसअघिको सरकार र अमेरिका वा नेटोका सेनाका लागि काम गर्ने मानिसलाई घर घरमा गएर खोजिरहेको बताएको छ। राष्ट्रसङ्घको एक रिपोर्ट अनुसार तालिबानले आत्मसमर्पण नगरे ज्यान मार्ने वा परिवारका सदस्यलाई नै पक्राउ गर्ने धम्की पनि दिएको छ। तालिबानले यसअघि पत्रकार सम्मेलन गरेर कसैसँग पनि बदला नलिने बताएको थियो। यद्यपि मानिसहरूमा अझै पनि तालिबान पुरानै स्वरूपमा आउने आशंका देखिएको छ। अहिले जारी गरिएको चेतावनीमा अहिले पनि धेरै मानिसलाई तालिबानले आफ्नो कालो सूचीमा राखेको र उनीहरू जोखिममा रहेको उल्लेख गरेको छ। उनीहरूले आफूलाई आत्मसमर्पण नगरेको अवस्थामा उनीहरूको परिवारका सदस्यलाई उनीहरूको सट्टामा पक्राउ र कारवाही गर्न सक्ने बताएको छ। अहिले अफगानिस्तानबाट विदेशीलाई आफ्नो मुलुक फर्काउने काम भइरहेको छ। पछिल्लो 5 दिनमा काबुल विमानस्थलबाट 18,000 मानिसको उद्धार गरिएको नेटोका अधिकारीहरूले बताएका छन्। बिहिबार अफगानिस्तानको असादबादमा स्वतन्त्रता दिवसको क्रममा प्रदर्शनमा उत्रिएका मानिसहरूमाथि तालिबानले गोली चलाएको थियो। यो घटनामा 2 जनाको मृत्यु भएको थियो। त्यस्तै जलालबादमा पनि मानिसहरूले राष्ट्रिय झण्डाको समर्थनमा गरेको प्रदर्शनको क्रममा तालिबानले गोली चलाएको थियो। हवस् त दर्शकबिन, आजका लागि क्राइम बुलेटिन यति नै। थप ताजा समाचार र क्राइम बुलेटिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। हस्त नमस्ते।